नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड पार्ट 5। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 4 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। आज पनि पार्ट 5 मा हामी इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ। जति धेरै तपाईँ इङ्ग्लिस वर्डहरू जान्नुहुनेछ, जति धेरै तपाईँ इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू जान्नुहुनेछ, त्यति नै तपाईँलाई इङ्ग्लिस बोल्नका लागि सजिलो हुनेछ, इङ्ग्लिस बुझ्नका लागि सजिलो हुनेछ। आज पनि हामी इन्टरमिडिएट इङ्ग्लिस वर्ड त्यस्ता वर्डहरू सिक्नेछौँ जुन हामी अलिकति एडभान्स, बेसिकभन्दा एडभान्स इङ्ग्लिस वर्डहरू सिक्नेछौँ, जसले गर्दा तपाईँलाई भोलिको दिनमा जो कसैसँग पनि इङ्ग्लिसमा मजाले कुराकानी गर्नका लागि सहज हुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Divide. Divide भनेको विभाजन गर्नु, भाग बाँड्नु, विभाजन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? डिभाइड भनिन्छ। Divide, DIVIDE, divide. Divide भनेको विभाजन गर्नु अथवा भाग लगाउनु, डिभाइड। डबल। डबल भनेको दोब्बर। दोब्बर दुई गुणालाई इङ्ग्लिसमा के भनिन्छ त? डबल भनिन्छ। डबल, DOUBLE, double. Double भनेको दोब्बर, दुई गुणा, दुई गुणालाई डबल भनिन्छ, डबल। डाउट। डाउट भनेको शङ्का। शङ्का उपशङ्कालाई इङ्ग्लिसमा के भनिन्छ त? डाउट भनिन्छ। DOUBT, doubt. Doubt भनेको शङ्का। कसैलाई शङ्का गर्नु भन्नु पर्यो भने कसैलाई डाउट गर्नु भनेर भन्न सकिन्छ। डाउट भनेको के हो त? शङ्का, डाउट। ड्र। ड्र भनेको तान्नु अथवा चित्र बनाउनु। ड्र अथवा ड्र भनेको के हो त? तान्नु अथवा चित्र बनाउनु। हामी ड्रइङ पनि भन्छौँ नि, हो। ड्र कुनै केही चिजलाई चाहिँ तान्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त? ड्र भन्ने। DRAW, draw. Draw भनेको तान्नु अथवा चित्र बनाउनु, ड्र। ड्रिम। ड्रिम भनेको सपना। मान्छेहरूको सपनाहरू हुन्छ नि, हो, त्यो सपनालाई इङ्ग्लिसमा के भनिन्छ त? ड्रिम भनेर भनिन्छ। ड्रिम भनेको सपना। मेरो यो ड्रिम छ, यस्तो ड्रिम छ, उस्तो ड्रिम छ भनेर हामी भन्छौँ नि साथीहरूलाई, हो। ड्रिम भनेको के हो त? सपना। Dream, DREAM, dream. Dream भनेको सपना, ड्रिम। DRESS, dress. Dress भनेको लुगा। हामीले लगाउने लुगालाई के भनिन्छ? लुगा कपडालाई इङ्ग्लिसमा के भनिन्छ त? ड्रेस भनिन्छ। Dress, DRESS, dress. Dress भनेको लुगा, ड्रेस। ड्राइभ। ड्राइभ भनेको चलाउनु। हामी कार चलाउनु अथवा मोटर गाडीहरू चलाउनु, बाइक चलाउनु अथवा बस चलाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? ड्राइभ भनेर भनिन्छ। ड्राइभ। ड्राइभ भनेको चलाउनु अथवा केही मेसिन चलाउनुलाई पनि के भनिन्छ त? ड्राइभ भनेर भनिन्छ। DRIVE, drive. Drive भनेको चलाउनु, ड्राइभ। DROP, drop. Drop भनेको छोड्नु अथवा झर्नु। छोड्नु अथवा झर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? ड्रप भनेर भनिन्छ। जस्तो हामीले ल त्यो फलानालाई चाहिँ त्यहाँ ड्रप गरिदियो है भनेर भन्छौँ नि, हो। ड्रप भनेको के हो त? झर्नु अथवा छोड्नु। Drop, DROP, drop. Drop भनेको छोड्नु अथवा झर्नु। ड्राई। ड्राई भनेको सुक्खा। सुक्खालाई इङ्ग्लिसमा के भनिन्छ त? ड्राई भनिन्छ। DRY, dry. Dry भनेको सुक्खा। सुक्खालाई इङ्ग्लिसमा ड्राई भनेर भनिन्छ, ड्राई। DUE, due. Due भनेको समय अनुसार। बाँकीलाई चाहिँ के भनिन्छ त? ड्यु भनिन्छ। ड्यु, DUE, due. Due भनेको समय अनुसार अथवा बाँकी। डुम। डुम भनेको के हो त? मूर्ख। मूर्खलाई इङ्ग्लिसमा के भनिन्छ त? डुम भनिन्छ। डुम, DUMB, dumb. डुम भनेको मूर्ख। मूर्खलाई चाहिँ डुम भनिन्छ, डुम। डस्ट। डस्ट भनेको धुलो। धुलो मैलोलाई इङ्ग्लिसमा के भनिन्छ त? डस्ट भनिन्छ। झाडु लगाएपछि जुन धुलो हुन्छ नि, हो, त्यो धुलोलाई इङ्ग्लिसमा के भनिन्छ त? डस्ट भनिन्छ। DUST, dust. Dust भनेको धुलो, डस्ट। ड्युटी। ड्युटी भनेको कर्तव्य। जुन कर्तव्य हुन्छ नि, त्यो कर्तव्यलाई इङ्ग्लिसमा के भनिन्छ त? ड्युटी भनिन्छ। जस्तो कुनै सेक्युरिटी गार्डमा कोही सेक्युरिटी गरिरहेछ, त्यो उसको के हो त? कर्तव्य हो नि त।
ड्युटी गर्ने हो। त्यो ड्युटी भनेको के हो त? कर्तव्य। DUTY duty, duty भनेको कर्तव्य। इगर, इगर भनेको उत्साहित। एकदमै उत्साहितलाई इङ्ग्लिसमा के भनिन्छ त? इगर भनिन्छ। इगर, इगर भनेको उत्साहित। EAGER eager, eager भनेको उत्साहित। इगर। अर्न, अर्न भनेको कमाउनु। कमाउनुलाई इङ्ग्लिसमा अर्न भनिन्छ। EARN earn, earn भनेको कमाउनु। पैसा कमाउनु, नाफा कमाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? अर्न भनिन्छ। EARN earn, earn भनेको कमाउनु। इजी, इजी भनेको सजिलो। कुनै सजिलो कामलाई इङ्ग्लिसमा के भनिन्छ त? इजी भनिन्छ। इजी, EASY easy, easy भनेको सजिलो। इजी। एजुकेट, एजुकेट भनेको शिक्षित गर्नु। शिक्षित गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एजुकेट भनिन्छ। पढा लेखेको शिक्षित गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? एजुकेट भनेर भनिन्छ। एजुकेट, EDUCATE educate, educate भनेको शिक्षित गर्नु। इफेक्ट, इफेक्ट भनेको प्रभाव। कस्तो प्रभाव परिरहेको छ भन्नु पर्यो नि, कस्तो इफेक्ट परिरहेको छ भनेर हामी भन्छौँ नि हो। इफेक्ट भनेको के हो त? प्रभाव। Effect, EFFECT effect, effect भनेको प्रभाव। इफेक्ट। इफिसियन्ट, इफिसियन्ट भनेको प्रभावकारी। कतिको त्यहाँनिर चाहिँ यो कुरा प्रभावकारी रह्यो अथवा आजको कार्यक्रम कतिको प्रभावकारी रह्यो भनेर भन्नु पर्यो भने के भन्ने त? आजको कार्यक्रम, आजको प्रोग्राम अथवा आजको कार्यक्रम कतिको एफिसियन्ट भयो भनेर भन्नुपर्ने हुन्छ सो इङ्ग्लिसमा। सो इफिसियन्ट भनेको के हो त? प्रभावकारी। Efficient, EFFICIENT efficient, efficient भनेको प्रभावकारी। EFFORT effort, effort भनेको प्रयास। उसको प्रयास चाहिँ कतिको रह्यो त त्यहाँनिर भन्नु पर्यो भने उसको इफोर्ट कतिको भयो त, कतिको रह्यो त भनेर भन्न सक्छौँ इङ्ग्लिसमा। सो इफोर्ट भनेको के हो त? प्रयास। प्रयासलाई इङ्ग्लिसमा इफोर्ट भनिन्छ। EFFORT effort, effort भनेको प्रयास। आइदर, आइदर भनेको वा, वा अथवा अथवालाई इङ्ग्लिसमा के भनिन्छ त? आइदर भनिन्छ। EITHER either भनेको वा अथवा आइदर। इलिमिनेट, इलिमिनेट भनेको हटाउनु। हटाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? इलिमिनेट भनेर गर्नु भनेर भनिन्छ। इलिमिनेट भनेको के हो त? हटाउनु। ELIMINATE eliminate, eliminate भनेको हटाउनु। इलिमिनेट। एल्स, एल्स भनेको अरू, एनिथिङ एल्स भनेर भन्छौँ नि हो। एल्स भनेको के हो त? अरू। अरू भन्नु पर्यो भने इङ्ग्लिसमा के भन्ने त? एल्स भन्ने। ELSE else, nothing else, anything else भनेर हामीले भन्न सक्छौँ। एल्स भनेको अरू। इम्फासाइज, इम्फासाइज भनेको जोड दिनु। जोड दिनुलाई इङ्ग्लिसमा के भनिन्छ त? इम्फासाइज भनेर भनिन्छ। धेरै जोड दिनु, बल गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इम्फासाइज भनेर भनिन्छ। इम्फासाइज भनेको जोड दिनु। EMPHASIZE emphasize, emphasize भनेको जोड दिनु। इम्फासाइज। इनेबल, इनेबल भनेको सक्षम बनाउनु। सक्षम बनाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? इनेबल भनेर भनिन्छ। के भनिन्छ? Enable, ENABLE enable, enable भनेको सक्षम बनाउनु। इनेबल। इन्करेज, इन्करेज भनेको उत्साहित गर्नु। उत्साहित बनाउनु अथवा उत्साहित गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इन्करेज भनेर भनिन्छ। Encourage, ENCOURAGE encourage, encourage भनेको उत्साहित गर्नु। इन्करेज। इन्डोर, इन्डोर भनेको सहनु। इन्डोर भनेको के हो त? सहनु। सहनुलाई इङ्ग्लिसमा इन्डोर भनिन्छ। Endure, ENDURE endure, endure भनेको सहनु। इन्डोर। इनेमी, इनेमी भनेको शत्रु। शत्रुलाई इङ्ग्लिसमा के भनिन्छ त? इनेमी भनेर भनिन्छ। इनेमी भनेको शत्रु। शत्रुलाई इङ्ग्लिसमा इनेमी भनेर भनिन्छ। ENEMY enemy, enemy भनेको शत्रु। इनर्जी, ENERGY energy, energy भनेको ऊर्जा। ऊर्जालाई इङ्ग्लिसमा के भनिन्छ त? इनर्जी भनेर भनिन्छ। अलिकति काम गर्दाखेरि भित्रबाट इनर्जी आउनुपर्छ भन्छौँ नि हो। इनर्जी भनेको के हो त? ऊर्जा। अथवा विद्युत उत्पादन गर्नुलाई जो विद्युत उत्पादन जुन करेन्ट छ नि त्यो करेन्टलाई पनि के भनिन्छ त इङ्ग्लिसमा? इनर्जी भनेर भनिन्छ। इनर्जी, इनर्जी भनेको ऊर्जा। ENERGY energy. Engage, engage भनेको संलग्न हुनु अथवा व्यस्त हुनु। संलग्न हुनु अथवा व्यस्त हुनुलाई इङ्ग्लिसमा के भनिन्छ त? इङ्गेज भनिन्छ। Engage, ENGAGE, engage. Engage भनेको संलग्न हुनु। Engage, ENGAGE, engage. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ नि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.